अब प्रमुख जिल्ला अधिकारीलाई कसले ल्यायो के हो भन्ने कुराहरू छ। यो विषयहरू भनेको यो जिल्ला हो, एउटा प्रशासनिक निकाय हो नि। हामी डराउँछौँ केबाट? जसले लगेर हामीलाई थुनिदिन्छ, कारवाही गर्छ, त्योबाट डराउँछौँ। त्यो प्रहरी प्रशासन चाहे मानव प्रमुख जिल्ला अधिकारीसँग भएको हिसाबले प्रमुख जिल्ला अधिकारीको पनि इन्भल्भमेन्ट भयो भने मान्छेको डराउने अलिकति रेट रेसियो बढ्छ। लिङ्ग परिवर्तनको विषय भनेको उसले नेपाल मेडिकल बोर्डले सिफारिस गरेर नेपाल सरकार मन्त्री परिषदमा निर्णय हुने व्यवस्था हो। एकजना म सरलाई हुँदाखेरि एउटा सनाया बल भन्ने सरले भन्नुभयो जस्तै सनाया बल त्यो केटाबाट नागरिकता लिएको, नाम पनि केटाको, लिङ्ग पनि केटाको, फोटो पनि थियो नि त नागरिकतामा, त्यो पनि सबै केटा, पछिबाट त्यो केटी बन्यो। अनि मेरै हातबाट उसको नागरिकता जारी भयो। तर उसको प्रोसेस गर्न एक वर्ष लाग्यो। मन्त्री परिषदबाट यति मोटो प्रोसेस वाइज फाइलहरूको डिसिजन भएर मन्त्री परिषदबाट यो नामको ठाउँमा यो नाम, यो लिङ्कको ठाउँमा यो लिङ्क कायम गरेर दिने भनेर आएपछि हामीले त्यो किसिमको त्यो नागरिकता खिचेर दियौँ। त्यो अलि लेन्दी प्रोसेस छ। म त्यो बहिनीले, अब पछिबाट बहिनी भन्नु पऱ्यो नि त, त्यो बहिनीलाई म सोधेँ तपाईँले यति धेरै झन्झट गर्न कसले प्रेरित गर्यो, तपाईँ त्यो धेरै मेहनत गर्नुभएको रहेछ। त्यहाँदेखि हाम्रो एलजिबिटिआईमा काम गर्ने अर्गनाइजेसनहरूले मलाई खर्चहरू पनि सपोर्ट गर्यो अनि मलाई जागिर पनि दिएको छ, राम्रो ठाउँमा जागिर पाएको छु। अनि मलाई चाहिँ म त्यही हो नै त, म किन त्यसमा बसिरहनु भनेर लागेर गरेको भन्दै थियो। अनि त्यो कुरा फेरि अब उसले पनि सुरुमा त भने होला त सायद त्यहीँ पनि यसले दुःख दियो कि क्या हो भनेर, तर त्यसले 4-5टा सिडिओ पछि मेरो पालोमा उसले पायो, नागरिकतै पायो। उसले पुरै फाइलै लिएर आयो, जम्मै डिसिजन गराएर।
नागरिकतामा अमृतराम लामा छ, लिङ्ग पुरुष छ। अब त्यो पछि उहाँले चाहिँ के गर्नुहुँदो रहेछ, त्यो हर्मोनको चाहिँ इन्जेक्सन गरेर हो कसरी हुनु हो। अब त्यो अहिले चाहिँ उनी पुरै सम्पूर्ण रूपमा महिला हुनुहुन्छ। अब अनि बोलीचाली उहाँको कसैले पनि त्यसलाई पुरुष हो भन्न सकिन्न। उहाँले पनि चाहनुहुन्छ होला अब त्यो लिङ्ग परिवर्तन गरेर त्यो पुरुष महिला बनाएर महिलाले नाम बनाएर नागरिकता प्रतिलिपि लिन चाहनुहुन्छ होला।
गाडी
त्यस्ता समस्याहरू लैङ्गिक अल्पसङ्ख्यकहरूका समस्याहरू छन्। मैले भनेको छु आउनु होला, हामी चाहिँ सल्लाह गरेर कन्सल्ट गरेर हाम्रो चाहिँ तालुक मन्त्रालयमा समाधान गरौँला।
मलाई चाहिँ एउटा प्रेसर के छ भने म मधेस मूलको मान्छे, यो जिल्ला यो यस्तो जिल्लाको जिम्मेवारी पाएको छु। यहाँबाट जाँदा गइसकेपछि यो मान्छेले राम्रो कार्य सम्पादन गर्यो है भन्ने चाहिँ एउटा स्वार्थ लिएर चाहिँ म आएकै छु। त्यो स्वार्थलाई म कुनै पनि हालतमा फेल होस्, म यहाँबाट जाने बेलासम्ममा यसले राम्रो गर्न सकेन, यसले जानेन, त्यस्तो हुने वातावरण म बनाउँदिनँ। त्यसको लागि म खटिएर काम गर्छु। अब खटिएर काम गर्ने सन्दर्भमा पनि अब जति सकिने हुन्छ त्यति नै हुन्छ, अब त्योभन्दा धेरै कुराहरू गरेर त सम्भव हुन्न। अनुगमन गर्दाखेरि जेनरली दसैँ आयो, के अरे अनुगमन सुरु भयो, दसैँ आयो कि क्या हो भनेर ऊ कार्टुनहरू पनि बनेको छ नि, होइन? अनुगमन सुरु भएपछि दसैँ आयो, क्यालेन्डर हेरेर दसैँ आयो कि क्या हो भन्ने जस्तो हुन्छ।
सर यसमा थोरै यो अनुगमन दसैँ आएर मात्रै हुँदैन। के छ भने श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूसँग श्रीमान गृह सचिवज्यूको बिचमा एउटा कार्य सम्पादन सम्झौता भएको हुन्छ र कम्तीमा महिनाको एउटा बजार अनुगमन गर्ने चाहिँ त्यो के अरे कार्य सम्पादनको मेजरमेन्टमा राखेको हुन्छ। त्यो अनुसार हामीले चाहिँ त्यो सधैँ गरेका छौँ। कम्तीमा पनि महिनाको एउटा बजार अनुगमन हुन्छ।
तर रह्यो थ्रेट पावर देखाएर तपाईँले कारवाही गरिदिएर, नियमन गरिदिएर, त्यसलाई सुध्रिने अवसर दिएर त्यो सबैको लागि हो नि त, सबैको घर घरै पुग्नै पर्छ भन्ने छैन। हो, यस्तो सन्दर्भमा हामी अनुगमनलाई अलिकति बढाउने। यो त भयो हाम्रो उपभोक्ता हित संरक्षण कानुनको व्यवस्था, यो कालोबजारी नियन्त्रण गर्ने कानुनको व्यवस्था। तर स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहमा उपाध्यक्षज्यूको, मेयर साहेबहरूको अध्यक्षतामा समेत अनुगमन समितिको व्यवस्था गरेको छ र त्यसलाई वाणिज्य विभागले, उपभोक्ता हित तथा संरक्षण र वाणिज्य विभागले अधिकार प्रत्यायोजन त्यहाँको प्रमुख प्रशासनिक अधिकृतले पनि गरेको छ। यो एक ठाउँ मात्रै हुँदाखेरि जिल्लाभरि प्रभावकारी भएन भनेर त्यहाँको प्रमुख प्रशासनिक अधिकृतलाई जरिवाना गर्ने सम्मको अधिकार समेत दिएको छ। त्यो अधिकार प्रत्यायोजन अधिकार चाहिँ वाणिज्य विभागले हुने, उसले प्रत्यायोजन गर्ने गरी कानुनी व्यवस्था छ, त्यसरी प्रत्यायोजन गरेको छ।
अब यो कहिलेकाहीँ के हुन्छ भने स्थानीय तहमा साधन स्रोत र कानुनले जतिसुकै अधिकार दिए पनि हामी डराउँछौँ केबाट? जसले लगेर हामीले थुनिदिन्छ, कारवाही गर्छ, त्योबाट डराउँछौँ। त्यो प्रहरी प्रशासन चाहे प्रमुख जिल्ला अधिकारीसँग भएको हिसाबले प्रमुख जिल्ला अधिकारीको पनि इन्भल्भमेन्ट भयो भने मान्छेको डराउने अलिकति रेट रेसियो बढ्छ, त्यसले मान्छे अलिक थ्रेटेड हुन्छ। स्थानीय तहले मात्रै गर्यो भने यसले कारवाही गर्दैन, हेर्छ यसो ठिक भन्छ भनेर मान्छेलाई त्यसलाई अलिकति खेलाँची लिने, अलिकति सहज रूपमा लिने भन्ने हुनसक्छ। तर रह्यो कि स्थानीय तहले नै अनुगमन गर्दा पनि हामीसँगको सेड्युलिङ मिलाएर हो भने हामी प्रतिनिधिहरू पठाइदिन्छौँ, स्थानीय प्रहरीलाई भनिदिन्छौँ। प्रहरीको युनिट त अब जिल्लाभरि छ नि त, हामीसँग 70वटा क्या युनिट छ क्या जिल्लाभरि। अनि यस्तो सन्दर्भमा अनुगमनलाई व्यवस्थित गर्न सकिन्छ। तर यो यहाँ मात्रै होइन, जस्तै म अघि यो कार्टुनको कुरा गरेँ नि, अनुगमन आयो भने दसैँ आयो क्या हो, यो भनेको यो वर्ष पनि हेर्नु होला, वाणिज्य विभागले पनि त्यस्तै गर्छ। अब प्रमुख जिल्ला अधिकारीलाई कसले ल्यायो के हो भन्ने कुराहरू छ। यो विषयहरू भनेको यो जिल्ला हो, एउटा प्रशासनिक निकाय हो नि, यो जिल्ला हो, यहाँ एकजना प्रमुख जिल्ला अधिकारी हुने कानुनी व्यवस्था छ, कोही न कोही आउँछ। फरक के हो भने म जेनरली
ल्याउने र लाने होला, आउन आउँछ।
होइन, फरक के हो भने त्यसले जिम्मेवारी निर्वाह गर्दाखेरि त्यो पदको गरिमालाई, त्यसले दिनुपर्ने सर्भिस डेलिभरीलाई, गर्नुपर्ने कोअर्डिनेसन, त्यो पदले को पोस्ट कायम गर्न सक्यो सकेन भन्ने कुरा रहन्छ। अब यो त 2-4 महिना काम गर्दै गएपछि यहाँहरूबाट पनि केही न केही इभ्यालुएसन भइहाल्छ, यति बेला ठिकै भन्ने कि यति बेला गलत भन्ने कि के भन्ने भन्ने आइहाल्छ। त्यो कुराहरूको अब हामी भविष्यमा छोडिदिउँ, अहिले धेरै कुराहरू अब गरेर त्यसको अर्थ भएन। अब यो झन् राम्रो त म आफ्टर एक्जिट हुन्छ, म गइसकेपछि त्यसको इभ्यालुएसन झन् राम्रो हुन्छ। If possible के अरे स्थानीय तहबाट पनि सङ्कलन गर्ने व्यवस्था हुन्छ भने यो त एक महिना 1.5 महिना चलाइदियो भने सकिहाल्छ नि। जति सामाजिक सुरक्षा भत्ता पाउने छ त्यति नै हो, त्यसलाई म समन्वय गर्ने उसमा छु। यहाँको भिडभाड थामिन नसक्नुको छ, यो भिडभाड फेरि 2-3 महिना चल्ने देखिन्छ, किनभने सङ्ख्या त मेजर छ नि त, हाम्रो पपुलेसन 7 लाख प्लस छ। यसमा सामाजिक सुरक्षा भत्ता पाउने मान्छे भनेको अलिकति राम्रै सङ्ख्यामा छ, ठ्याक्कै सङ्ख्या त भन्न सकिएन तर लाख होला,
बढी होला,
बढी बढी प्लस।
बढी छ होला 2 लाख।
त्यत्रो मान्छे अब त्यसमध्ये मानौँ न 60% भयो भने 60,000 मान्छे बाँकी रहेछ। दिनमा हामीले 150 जनाले सेवा दियौँ भने त्यो त कहिले हो कहिले होइन, त्यो अनम्यानेजेबल विषय देखिन्छ। त्यसलाई हामीले के अरे उसमा पालिका स्तरमा व्यवस्थित गर्न सकिन्छ।